सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी यो अध्यापन अनुमति पत्र 2081 अर्थात् लाइसेन्समा 2081 मा लाइसेन्समा सोधेको प्रश्नपत्रहरू लिएर उपस्थित भएका छौँ। यसमा हामी प्रश्न नम्बर 1 देखि 50 वटा सम्पूर्ण प्रश्नहरू गर्नेछौँ, साथसाथै कुन अप्सन सही छ त्यो पनि बताउनेछौँ। यो सेट भनेको निम्न माध्यमिक तहको रहेको छ भने हाम्रो सेट भनेको डी हो। निम्न माध्यमिक तहको समय 1 घन्टाको हुन्छ, पूर्णाङ्क तपाईँको 100 पूर्णाङ्क हुन्छ मोडल सेट, जसमा तपाईँले 25वटा क्वेसन मिलाउनुहुन्छ, 50 मार्कको लागि तपाईँको नाम आइहाल्छ। ठिक छ, अब हामी अगाडि बढौँ। ठिक छ, क्वेसन नम्बर 1 तिर शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च भन्छ इङ्ग्लिसमा, त्यसलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरणहरू अप्सन ए योजना गर्ने, बी कार्यान्वयन गर्ने, सी अवलोकन गर्ने अनि डी भनेको शिक्षण गर्ने हो। यहाँ मिस्टेक, टाइपिङ मिस्टेक छ, शिक्षण गर्ने। यसको सही उत्तर भनेको हाम्रो अप्सन डी हुन्छ है साथीहरू, अप्सन डी शिक्षण गर्ने हुन्छ है। शिक्षण गर्ने भनेको शिक्षकको पेसागत सुधारको लागि कार्यमूलक अनुसन्धानमा पर्दैन, सुधारको लागि है। त्यस्तै 2 नम्बर, अप्सन 2 नम्बर, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। के को लागि आवश्यक गर्नुपर्दछ? उल्लेखित खाली ठाउँमा दिएको विकल्पलाई ठिक्क विकल्प छान्नुहोस्। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नु, बी विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण गर्नु, सी अनलाइन प्रविधिको प्रयोग र सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। यो भनेको अप्सन ए यसको सही उत्तर हो साथीहरू। घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्ने छ अभिभावकले गुणस्तरीय शिक्षा विकास गर्नको लागि है। त्यसै अब हामी क्वेसन 3 तिर लागौँ। गुणस्तरीय शिक्षा हुनको लागि उल्लेखित अवधारणा learning to know, learning to do अनि learning to be together, learning to be यहाँ छ, learning to do, learning to be अनि लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। यसको option A UNESCO, option B UNICEF, C room to read अनि अप्सन डी ब्रिटिस काउन्सिलिङ। यसको सही उत्तर भनेको हाम्रो अप्सन ए हुन्छ साथीहरू, युनेस्को। अप्सन ए युनेस्को यसको सही उत्तर हुन्छ। ठिक छ, अब हामी क्वेसन 4 तिर लागौँ। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? प्रधानाध्यापक, शिक्षक, अभिभावक, माथिको सबै। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न कसको महत्त्वपूर्ण तपाईँको भूमिका हुन्छ? यसमा माथिको सबै हुन्छ है साथीहरू, माथिको सबै हुन्छ यसमा। ठिक छ, अब हामी अप्सन यसको सही माथिको सबै हो सही उत्तर। क्वेसन नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, तपाईँको शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित वार्ड अध्यक्ष, सम्बन्धित विद्यालयको प्रधानाध्यापक। सामुदायिक विद्यालयको सामाजिक परीक्षणको समितिको अध्यक्ष को रहने व्यवस्था छ साथीहरू? यसको सही उत्तर भनेको हाम्रो अप्सन बी हुन्छ है। सही उत्तर भनेको अप्सन बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष त्यो सामाजिक परीक्षण समितिको अध्यक्ष रहने व्यवस्था छ साथीहरू है। त्यसै हामी क्वेसन नम्बर 6 तिर लाग्यो है। नेपालको संविधानको सार्वजनिक निजी र सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिइएको छ? तीव्र आर्थिक वृद्धि गर्न, वृद्धि अनि दिगो विकास, समृद्ध अर्थतन्त्रको विकास, आर्थिक असमानताको अन्त्य। यसको सही उत्तर भनेको हाम्रो दिगो विकास है, दिगो आर्थिक विकास हो है। सही उत्तर भनेको दिगो आर्थिक विकास। त्यस्तै हामी क्वेसन नम्बर 7 तिर लागौँ। शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ भनेको छ। यसको सही उत्तर भनेको हाम्रो के हुन्छ साथीहरू? यो शिक्षा विकास र समन्वय एकाइ अप्सन सी हो। यसको सही उत्तर भनेको अप्सन सी हो। म यो अप्सन सबै पढ्दिनँ, मात्र सही उत्तर भनिदिनेछु हैन, किनभने 50 वटा भिडियो छ, समय धेरै खर्च हुन्छ यसमा, ठिक छ। त्यसैले भिडियो पनि लामो हुन्छ, धेरै लामो हुन जान्छ, त्यसैले म मात्र सही उत्तर भनिदिनेछु। अनि त्यसै क्वेसन नम्बर अब 8, राष्ट्रिय नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको थियो भनेको छ। यसको सही उत्तर भनेको यो अप्सन सी हो साथीहरू, विक्रम सम्वत 2076 कार्तिक 18 गते, कार्तिक 18 गते मन्त्री परिषदबाट स्वीकृति भएको थियो राष्ट्रिय शिक्षा नीति 2076। त्यसै हाम्रो क्वेसन नम्बर अब हामी क्वेसन नम्बर 9 तिर लागौँ। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई समान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट डट हो। के हो? शैक्षिक अवसर हो कि शैक्षिक रणनीति हो कि शैक्षिक पद्धति हो कि शैक्षिक वातावरण हो? यसको सही उत्तर अप्सन बी हुन्छ, शैक्षिक रणनीति हो है साथीहरू। त्यस्तै हामी क्वेसन नम्बर 10 तिर, लैङ्गिकता जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? जैविक, सामाजिक अनि शारीरिक अनि मनोवैज्ञानिक। यो भनेको हाम्रो सामाजिक हो साथीहरू है। त्यस्तै अब 11 नम्बर, धानको पराल भए झैँ तोरीको के हुन्छ? यसको सही उत्तर भनेको अप्सन बी हो साथीहरू है। त्यस्तै हाम्रो क्वेसन नम्बर 12 है, 3, 1 र 5 बाट बनेको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको। सबैभन्दा सानो सङ्ख्या यसमा के भन्छ? 1, 3, 5 सबैभन्दा सानो हुन्छ र सबैभन्दा ठुलो सङ्ख्या 5, 3, 1 हुन्छ। यसलाई यसको जोड सङ्ख्या भनेको छ। के हुन्छ यसमा? 6, 6 अनि 6। अप्सन डी सही उत्तर हो साथीहरू यसको। त्यस्तै हाम्रो 13 नम्बर क्वेसन, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डर चिन्तन आवश्यक पर्छ। नवीन चिन्तन आवश्यक पर्छ, खोजमूलक चिन्तन आवश्यक पर्छ, आलोचनात्मक चिन्तन आवश्यक पर्छ कि अनुसन्धानमूलक चिन्तन आवश्यकता पर्छ। यसको सही उत्तर भनेको हाम्रो आलोचनात्मक, ठिक छ, आलोचनात्मक चिन्तन आवश्यक पर्छ है। अप्सन सी यसको सही उत्तर हो। त्यसै हाम्रो अब 14 नम्बर क्वेसन, 14 नम्बर क्वेसन, तल दिएका शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। चन्द्रमाको पृथ्वी अनि पृथ्वीको के पृथ्वी सूर्य हुन्छ है। चन्द्रमा पृथ्वीलाई परिक्रमा गर्छ भने पृथ्वीले कसलाई परिक्रमा गर्छ? सूर्यलाई परिक्रमा गर्छ। त्यसैले यसको सही उत्तर भनेको हाम्रो सूर्य हुन्छ साथीहरू। त्यस्तै हाम्रो question number 15, which word comes first if they are written in alphabetical order? Alphabetical अर्डरमा लेख्दाखेरि कुन वर्ड पहिलो आउँछ भनेको छ। यसको सही उत्तर भनेको हाम्रो सी हुन्छ साथीहरू। अब सी कसरी हुन्छ? यसमा पनि मिस, यसमा पनि एमआइएस लेखेको छ, यसमा पनि आई, यसमा पनि सेम सेम छ तिनवटा लेटर, ठिक छ। त्यसपछि यसमा टी छ, यसमा यस छ, यसमा ई छ, यसमा यस छ। के आउँछ? अगाडि टी आउँछ, यस आउँछ, ई आउँछ, यस आउँछ। के आउँछ? अगाडि ई आउँछ। त्यसैले अप्सन सी हो है। त्यसै अब हामी क्वेसन नम्बर 14 तिर लागौँ है। 14मा के दिएको छ भने कुन अवस्थामा निर्णयात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भनेको छ। कक्षा चढाउन, सिकाइ कठिनाई पत्ता लगाउन, सिकाइमा सुधार ल्याउन, स्वप्रतिबिम्बन गर्न।
यसको सही उत्तर भनेको साथीहरू हाम्रो अप्सन सी हो। सिकाइमा सुधार ल्याउनको लागि निर्णयात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी हुन्छ। ठिक छ। अर्को कुरा अब हामी क्वेसन नम्बर यो भनेको सी नम्बर यसको सही उत्तर हो। क्वेसन नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्न एउटा अप्सन ए छलफल, नाटकीय, जोड कार्य, प्रश्न उत्तर। यसको सही उत्तर भनेको प्रश्न उत्तर हो साथीहरू, प्रश्न उत्तर है, प्रश्न उत्तर। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रश्न उत्तर गर्नुहोस्, मजाले मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसै अब क्वेसन नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, त्यस्तै हाम्रो प्रयोगात्मक परीक्षा, डी के छ अवलोकनात्मक परीक्षा हो है। यो परीक्षा हो, परीक्षा हो है, अवलोकनात्मक परीक्षा। यसको सही उत्तर भनेको हाम्रो अवलोकनात्मक परीक्षा हुन्छ है। यो अप्सन डी हो, अप्सन डी यसको सही उत्तर हो। त्यसै 19 नम्बर, शैक्षिक अनुसन्धानमा अनुसन्धानको सन्दर्भ सामग्रीमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिइएको मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ भनेको छ। यसको सही उत्तर भनेको साथीहरू हाम्रो अप्सन ए हुन्छ है। यसको सही उत्तर भनेको अप्सन ए हुन्छ। हामी त्यसै क्वेसन नम्बर 20 तिर लागौँ। तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण चाहिँ कुन हो? यो सुधारात्मक र रचनात्मक मूल्याङ्कन, यो बारम्बार गर्ने मूल्याङ्कन, जातिको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो, माथिको सबै। यो भनेको अप्सन डी, यसको सही उत्तर भनेको अप्सन डी, माथिको सबै हो साथीहरू है, माथिको सबै हुन्छ। त्यसै क्वेसन नम्बर 21 तिर शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेको छ। हाम्रो अप्सन 2 वर्ष, 3 वर्ष, 4 वर्ष अनि 5 वर्ष। यो सही भनेको 2 वर्ष हुन्छ है साथीहरू, 2 वर्ष। सही उत्तर भनेको 2 वर्ष हुन्छ है। त्यसै हामी क्वेसन नम्बर 22 तिर लागौँ। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? परियोजनाको नाम के हो? यसको सही उत्तर भनेको हाम्रो अप्सन बी हुन्छ साथीहरू। ठिक छ। त्यसै हाम्रो 23 नम्बर क्वेसन, विद्यालय सुधार योजनाको मूल अध्यादेशभित्र नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। राम्रो विद्यालय, राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक। यो यसभित्र नपर्ने भनेको हाम्रो शिक्षक हुन्छ है, नपर्ने हाम्रो शिक्षक हुन्छ। यसको सही उत्तर भनेको हाम्रो शिक्षक है। त्यसै हामी क्वेसन नम्बर 24 तिर लागौँ। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? सहकार्यात्मक, त्यसै समन्वयात्मक, निर्देशनात्मक अनि प्रदर्शनात्मक। यसको सही उत्तर भनेको अप्सन ए हुन्छ साथीहरू, सहकारात्मक। त्यसै हाम्रो क्वेसन नम्बर 25 तिर अब शिक्षकको आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ भनेको छ। अप्सन ए अध्ययन, बी स्वप्रतिबन्ध, नवप्रवर्तन अनि डी निरन्तर सिकाइ भनेको। यसको अप्सन सही भनेको कुन हो भने अप्सन बी, अप्सन बी भनेको यसको सही उत्तर हो साथीहरू। अप्सन बी यसको सही स्वप्रतिबिम्बन भनेको यसको सही उत्तर है। त्यसै हामी क्वेसन नम्बर 26 तिर लागौँ। शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोग तर कम प्रयोग गरिएको प्रोग्रामको हरेक चिज नै योजना निर्माण गर्न, श्रव्य दृश्य सामग्रीको सङ्कलन गर्न, रेकर्डिङ, स्क्रिनसट जस्ता विभिन्न कार्यहरू गर्न, त्यो अभिलेख कार्यमा सबैभन्दा कम उपयोग भएको यसमा प्रोग्रामको माइक्रोसफ्ट वर्ड कि एक्सेल कि नोट वान नोट्स कि power point, Microsoft power point है। यसको अप्सन सी हो है। वान नोट भनेको सबैभन्दा कम प्रयोगमा गरिएको प्रोग्राम हो। त्यस्तै क्वेसन नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेको। प्राथमिक स्रोत अभिलेख, प्रश्नावली भनेको पत्र पत्रिका, प्रकाशित प्रतिवेदन के हो भनेको। यसमा 27 नम्बर क्वेसन तपाईँको प्रश्नावली है। यसको सही उत्तर भनेको प्रश्नावली हो। प्रथम स्रोत भनेको प्रश्नावली। हामीले मजाले कुनै व्यक्तिसँग प्रश्नावली गर्न सक्छौँ, सोधपुछ गर्न सक्छौँ, त्यो भनेको प्राथमिक स्रोत अन्तर्गत पर्दछ। तल दिएको मध्ये क्वेसन नम्बर 28 तिर लागौँ। अब तल दिएको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यसको सही उत्तर भनेको हाम्रो अप्सन के हुन्छ भनेको यो अनुसन्धान पेसागत सुधारको लक्षित छ, यो अनुसन्धान र कार्यबीचको दत्तात्मकता हो, यो एक विशिष्ट प्रवृत्तिको सैद्धान्तिक अनुसन्धान हो, यो शिक्षकको कार्य सम्पादनसँग सम्बन्धित अनुसन्धान हो। यो भनेको यसको सही उत्तर भनेको अप्सन सी हुन्छ साथीहरू है। अप्सन सी यसको सही उत्तर हुन्छ। त्यसै क्वेसन नम्बर 29, कम्प्युटरमा माइक्रोसफ्ट वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की प्रयोग गरिने सर्टकट की कुन हो भनेको छ। Control plus C, control plus A, control plus V, control plus S। यसको कन्ट्रोल पेस्टको लागि कन्ट्रोल प्लस भी, पेस्टको लागि control plus V shortcut key हो साथीहरू है। त्यस्तै अब हामी क्वेसन नम्बर 30 तर्फ लागौँ। कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि आइसिटी टुल चाहिँ कुन हो? Google Classroom, Google Translation, Google Drive हो अनि माइक्रोसफ्ट टिम। यो भनेको हाम्रो यसको अप्सन तपाईँको बी सही हो है। गुगल ट्रान्सलेसन प्रयोग गर्न सकिँदैन। त्यस्तै हाम्रो क्वेसन नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार, ठिक छ। यो भनेको टाइपिङ मिस्टेक है, सबै नेपालीमा भइहाल्छ। यहाँ हुन्छ स्मार्टफोन है साथीहरू। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्टफोनमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। 93%, 83%, 73% अनि 63%। यसको सही उत्तर भनेको हाम्रो 73%। 73% त्यस्ता व्यक्तिहरू छन् जुन स्मार्टफोनबाट सिकाइ स्रोत सामग्रीहरू प्रयोग गर्दछन्। त्यसै हाम्रो क्वेसन नम्बर 32 तिर तल दिएको मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो भनेको छ। लिङ्गको आधारमा हुने पहिचान, महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, महिला पुरुषबीचको कानुनी रूपमा विभेद नभएको अवस्था, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। यसको सही उत्तर भनेको हाम्रो अप्सन डी हो साथीहरू। लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। यो किन भयो भने यहाँ सकारात्मक विभेद छ है। सकारात्मक विभेद भनेको सबै राम्रो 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 विभेद है। त्यसैले यसको सही उत्तर भनेको हाम्रो अप्सन डी भइगयो। अब हामी क्वेसन नम्बर 33 तिर सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए भनेको छ। यसको अप्सन कुन सही हुन्छ भने अप्सन सी, अप्सन ए हो, सरी है, अप्सन ए यसको सही उत्तर हो साथीहरू। त्यसै हामी क्वेसन नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कार गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छ भने त्यस्तो हुनु पछाडि सिकाइको कुन नियम लागू हुन्छ है? यसको सही उत्तर भनेको हाम्रो प्रभावको नियम है। यो प्रभावको नियम, प्रभावको कारणले एकचोटि हामीले त्यसले पुरस्कार दियौ, पुरस्कृत गर्यौ भने त्यसपछि त्यो विद्यार्थी या त्यो बालबालिका त्यस्तै गर्न खोज्छ, त्योभन्दा अझै राम्रो गर्दा म योभन्दा पनि राम्रो पुरस्कार पाउँछु कि भनेर त्यो सोचेर है गर्ने गर्दछन्। त्यसैले प्रभाव सही प्रभावको कारणले हुन्छ है। त्यसै 35 नम्बर, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सृष्टि गर्ने साधन कुन हो भनेको छ। यो भनेको विद्यालय तहको शैक्षिक गुणस्तर सुधारका लागि यो भनेको कुन हो भने यो विद्यालय सुधार योजना। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार गर्नु छ, त्यसैले विद्यालय सुधार योजनाले मात्र सुधार गर्न सक्छ। त्यसको अप्सन बी सही उत्तर हुन्छ। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सन्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? गुनासो पेटिका राख्ने, सार्वजनिक सुनवाई गर्ने, सरोकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही उत्तर भनेको हाम्रो सार्वजनिक सुनवाई गर्ने है। अप्सन बी यसको सही उत्तर हो साथीहरू। त्यसै क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 है। विद्यालयका शिक्षक र कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हुन्छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घ अनि गाउँ शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर भनेको 37 नम्बरको सही उत्तर भनेको यो प्रधानाध्यापक। प्रधानाध्यापकले सबैसँग समन्वय गरी पारस्परिक सम्बन्ध सहयोगको वातावरण सिर्जना गर्न सक्छ। त्यसैले यसको सही उत्तर भनेको अप्सन ए हुन्छ है। त्यसै 38 नम्बर, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट अर्थात् अनलाइन एन्ट्री गर्ने दायित्व तलको मध्ये कसको हुन्छ? शिक्षा समन्वय तथा विकास मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहको शिक्षा शाखा, सम्बन्धित विद्यालय। यसको सही उत्तर भनेको अप्सन डी हुन्छ। सम्बन्धित विद्यालयले अनलाइनबाट इमिसमा विद्यार्थीहरूको डाटाहरू अनलाइनबाट एन्ट्री गर्नुपर्ने हुन्छ। सम्बन्धित विद्यालयले गर्ने कार्य हो यो भनेको 39 नम्बर क्वेसन। अब खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। मनोवैज्ञानिक पक्षको, सामाजिक पक्षको, सूचना प्रविधिक अनि भाषिक विविधता। यसको सम्बन्धित 39 नम्बर क्वेसन, यसको सही उत्तर भनेको यो भाषिक विविधता है। भाषा शिक्षणको सन्दर्भमा, यो भाषा शिक्षणको सन्दर्भमा भनेको छ भने त्यसैले भाषिक विविधतालाई व्यवस्थापन गर्न सबैभन्दा महत्त्वपूर्ण मानिन्छ है साथीहरू। यसको सही उत्तर भनेको अप्सन डी हो। त्यसै हामी क्वेसन नम्बर 40 तिर लागौँ। अब तल दिएका मध्ये दैनिक पाठ्य योजनाको अङ्क मिल्दो क्रम कुन चाहिँ सही हुन्छ? मिल्दो क्रम भनेको कुन चाहिँ सही हुन्छ भनेको छ। यसको सही उत्तर भनेको अप्सन के हुन सक्छ साथीहरू? ल एउटा हेरौँ न। अप्सन ए उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। उद्देश्य, मूल्याङ्कन अनि यहाँ शैक्षिक सामग्री, क्रियाकलाप। उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकलाप। उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन। यसको सही उत्तर भनेको हाम्रो अप्सन के हुन जान्छ? अप्सन तपाईँको डी हुन जान्छ है साथीहरू। सबैभन्दा पहिला क्रम यसको के हुन्छ भने सबैभन्दा पहिला उद्देश्य, ठिक छ। त्यसपछि शैक्षिक सामग्री, उद्देश्य बनाएपछि कुन कुन शैक्षिक सामग्रीहरू चाहिएको हो दैनिक पाठ्ययोजना बनाउनको लागि हैन, त्यसपछि शैक्षिक सामग्री सङ्कलन गरेपछि अब के के गर्ने, कुन कुन क्रियाकलाप गर्ने, अनि त्यो क्रियाकलाप हो हैन, क्रियाकलाप हो, अनि क्रियाकलाप भएपछि कस्तो गयो हैन, त्यसको मूल्याङ्कन गर्ने। यसको अप्सन डी भनेको सही हो। यसको उपयुक्त क्रम भनेको हाम्रो मिल्दोजुल्दो क्रम भनेको अप्सन डी हो है साथीहरू। त्यसै क्वेसन नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम के हो? पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम भनेको त्यसको अप्सन यहाँ हेरौँ त, विषय सूची, उद्देश्य, शिक्षण र कौशल र मूल्याङ्कन। विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। उद्देश्य अनि शिक्षण कौशल, विषय सूची, मूल्याङ्कन भएन। यसको अप्सन सी भनेको यो पहिला उद्देश्य, हामीले पहिला उद्देश्य निर्धारण गर्नुपर्दछ, त्यसपछि विषयवस्तु के के गर्नुपर्नेछ, के के राख्नुपर्नेछ त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि शिक्षक कौशल के के कुराहरू पढाउनु पर्ने हुन्छ त्यस विषय सूची अन्तर्गत, के के टपिक राख्दा, उप टपिक राख्दा राम्रो हुन्छ, अनि त्यसपछि मूल्याङ्कन जस्ता। यसको उपयुक्त क्रम भनेको अप्सन सी हो है, सी भनेको सही उत्तर हो है साथीहरू। त्यसै 42 नम्बर, तल दिएका शब्द मध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् है। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र डट लेखाइ जस्ता के लेखाइ जस्ता अनि यहाँ खाली ठाउँबाट भर्नुपर्ने हुन्छ। क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। स्वतन्त्र, निर्देशित, वर्ण अनि अक्षर। यसको सही उत्तर भनेको के हुन्छ साथीहरू? स्वतन्त्र है। यो अप्सन ए स्वतन्त्र हुन्छ। बीस सङ्केतन र स्वतन्त्र लेखाइ जस्ता, यहाँ हुन्छ स्वतन्त्र लेखाइ जस्ता है, स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ भनेको छ। त्यस्तै 43 नम्बर, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? एक शिक्षक एउटा कक्षा मात्र शिक्षण गर्ने। बहुशिक्षण भनेको साथीहरू यसो बुझ्नु होला, बहुशिक्षण भनेको एउटा शिक्षकले विभिन्न कक्षाहरू एउटै ठाउँमा मिसाएर, धेरै कक्षाहरू मिसाएर अनि पढाउने। एक शिक्षकले एकैसाथ धेरै कक्षाहरूलाई शिक्षण गर्ने। यसको सही उत्तर भनेको अप्सन बी हो साथीहरू। धेरै शिक्षकले एउटै कक्षा शिक्षण गर्ने भएन। यो भने सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने, यो भनेको विषय शिक्षक हो है, विषय शिक्षण हो, विषय शिक्षण हुन्छ है। यो भनेको अप्सन बी भनेको हाम्रो बहुशिक्षक, बहुकक्षा शिक्षक हो है, बहुकक्षा शिक्षण। त्यसै 44 नम्बर, तल दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस् भनेको छ। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि र मूल्याङ्कन र व्यवहारका डट गरिने प्रक्रिया मूल्याङ्कन हो। निरन्तर मूल्याङ्कन, लेखाजोखा, निरन्तर लेखाजोखा गर्ने प्रक्रिया मूल्याङ्कन हो कि निरन्तर तपाईँको परीक्षण गर्ने प्रक्रिया मूल्याङ्कन हो कि निरन्तर स्थिरीकरण गर्ने प्रक्रिया मूल्याङ्कन हो? यसको सही उत्तर भनेको अप्सन बी हुन्छ साथीहरू। निरन्तर लेखाजोखा गर्ने कुरा आउँछ भने त्यो लेखाजोखा गर्ने बित्तिकै मूल्याङ्कन हो है, मूल्याङ्कन हो। अनि अङ्कन आउँछ भने मापन हो है, अङ्कन गर्नु भनेको मापन हो, लेखाजोखा गर्नु भनेको मूल्याङ्कन हो साथीहरू। त्यस्तै अब क्वेसन नम्बर हामी 45 तिर लाग्यो। कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलको मध्ये कुन विधि उपयुक्त हुन्छ? छलफल, प्रश्न उत्तर, निगमन अनि प्रदर्शन। यसको सही उत्तर भनेको हाम्रो साथीहरू अप्सन डी नै हुन्छ, किनभने प्रदर्शन यहाँ प्रयोगशाला छैन भने प्रदर्शन गर्दाखेरि राम्रो हुन्छ है, सबैले बुझ्ने खाले हुन्छ, सबैले हेर्ने कुराहरू हुन्छ प्रदर्शनमा, त्यसपछि हेर्दाखेरि त्यो बढी दिनसम्म टिकाउ हुनुहुन्छ। त्यसैले अब क्वेसन नम्बर 46तिर लागौँ हामी। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो?
अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। अप्सन बी विद्यार्थीलाई सहजीकरण गरिएका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने। विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएका विषयवस्तु अध्ययनका लागि गृह कार्य दिने। शिक्षकलाई व्यवहारसँग जोड्नका निम्ति विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने भनेको यसको सही उत्तर भनेको अप्सन ए नै हुन्छ साथीहरू, अप्सन ए नै हुन्छ। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराइदिने भनेको हो यसको सही उत्तर। फ्लिप कक्षा व्यवस्थापन विधिको अनुसरण हो यो। त्यस्तै 47 नम्बर क्वेसन, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँ हो, कुन चाहिँ भनाई प्रतिनिधित्व गर्छ? पक्षलाई तलको मध्ये कुन चाहिँ भनाई प्रतिनिधित्व गर्दछ भनेको छ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो भनेको छ यसमा। शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ। शैक्षिक सामग्री सकेसम्म स्थानीय स्वनिर्मित हुनुपर्दछ। शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ। शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्दछ भनेको छ। यसको सही उत्तर भनेको अप्सन बी हो साथीहरू। शैक्षिक सामग्री सकेसम्म स्थानीय तहको हुनुपर्दछ। जब विद्यार्थीले आफ्नै स्थानीय तहमा भएका सम्पूर्ण शैक्षिक सामग्रीहरू हेर्छ, त्यो सब विद्यार्थीहरूले सधैँ हेरेको हुन्छ अनि त्यो प्रयोग गरेर शिक्षण गर्दा धेरै राम्रो हुन्छ है। अगाडिदेखि नै विद्यार्थीहरू त्यो शैक्षिक सामग्रीहरूको बारेमा जानेका हुन्छन्, बुझेका हुन्छन्, चिनेका हुन्छन्। त्यसैले सबैभन्दा उपयुक्त भनेको यही हो, बी हो। हाम्रो अप्सन नम्बर क्वेसन नम्बर 48 छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नल र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएको मध्ये कुन प्रकारको व्यवस्थापन हो? स्रोतको व्यवस्थापन, सामग्रीको व्यवस्थापन, भौतिक व्यवस्थापन अनि शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर भनेको हाम्रो भौतिक व्यवस्थापन हो है साथीहरू, भौतिक व्यवस्थापन। त्यसै हाम्रो 49 नम्बर क्वेसन, प्राकृतिक तथा मानव निर्मित हुन्छ सिर्जित, मानव सिर्जित विपदको समयमा है, विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिएको योजना कुन हो? अप्सन ए सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना, बी सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना, शैक्षणिक योजना, आपतकालीन सिकाइ योजना। यसको सही उत्तर भनेको हाम्रो अप्सन ए हो साथीहरू, सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना हो। त्यसै अब हामी क्वेसन नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रावधान 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हुन्छ? स्थानीय तहको, विद्यालयको, जिल्ला शिक्षा समितिको, पाठ्यक्रम विकास केन्द्रको। यो भनेको स्थानीय तह छनौट गरी हैन, यो भनेको यसको दायित्व भनेको स्थानीय तहको नै हुन्छ। जब स्थानीय तहले छनौट गर्छ भने यस लागू गर्ने दायित्व, कार्यान्वयन गर्ने दायित्व भने स्थानीय तहको हुन्छ। यसको सही उत्तर भनेको स्थानीय तह हुन्छ साथीहरू। 50वटा क्वेसन पुग्यो जुन 2081 सालमा सोधेको प्रश्नहरू थियो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि 2080 र 79 को भिडियो चाहियो भने त्यो पनि बनाउने छौँ, कमेन्ट अवश्य गर्नुहोला। ल आजको लागि यतिकै। हस्, सबैजनालाई धन्यवाद।